बेन सुन्नुभएको छ नि, बेनको कथा धेरै सुन्नुभएको छ। भयङ्कर ठुलो पापी थियो बेन, डरलाग्दो पापी भयो। राजाको छोरो, बाउ धर्मात्मा, छोरो भयङ्कर पापी जन्मियो। किन जन्मियो पापी? पूर्व जन्ममा हामीले धेरै अपराध गरेको छ, यो जन्ममा धेरै अपराध गरेका छन् भने सन्तान राम्रा जन्मिँदैनन्। ध्यान दिनुहोला, यही कथा आउँदैछ। बाबा आमाले नराम्रो कर्म गरेको छ, यस्तो यस्तो कथा पाउँछ त भक्तजन। यो कथाको सारा चुकुल खुस्याउँछ यो कथाले। यस्तो भव्य कथा छ, बुझ्दै जानुहोला। यदि आमाको गल्ती छ भने सन्तान राम्रा हुँदैनन्, बाउको गल्ती छ भने पनि सन्तान राम्रो हुँदैनन्। अब यो बेनको छोरो अङ्ग नाम गरेका धर्मात्मा राजाको छोरो कसरी पापी भयो? यही कथा सुताउँछु अनि हाम्रो जीवनमा जोड्नु होला ल्याएर है। आमाको नाम हो सुनिता, सुनिथा यमराज मृत्युकी छोरी हुन्। मान्छे मर्दा कुट्नेवाला मृत्युदेवकी छोरी हुन् सुनिथा चाहिँ। बाउ चाहिँ अङ्ग राजा, धर्मात्मा राजा ऋषिका छोरा। छोरो चाहिँ भयङ्कर नास्तिक जन्मियो। किन यो बुझ्नु है, यस्ता यस्ता कथा आउँछ। भन्दा मान्छे पापीलाई मरेपछि यमराजले लगेर कुट्नुपर्छ, माथि लगेर पिट्नुपर्छ, कोर्रा हान्नुपर्छ। छोरीले देखेकी छिन्, यमराजकी मृत्यु देवीकी छोरी सुनिथाले देखिछन्, बाउले मान्छे कुटिराखेको देखेको रहेछ। नरकमा लगेर कुट्नुपर्छ, पर्दैन मान्छेहरू पापी, ठुला ठुला पापीलाई हत्या गर्ने, भ्रूण हत्या गर्ने, नराम्रो कुकर्म गर्नेलाई लगेर के गर्नुपर्छ? कुट्नुपर्छ माथि। त्यो चाहिँ छोरीले देखेको रहेछ सुनिथाले, बाउले कुट्दै गरेको मृत्यु देवताले। किनकि नरकको एउटा कुण्ड छ भक्तजन, त्यो नरकको कुण्डमा जाँदाखेरि कुट्दै कुट्दै लिएर जान्छ मरेका जीवात्मालाई। तिनै मृत्युदेवकी छोरीको नाम हो सुनिथा। आफ्नै छोरीले बाउले गरेको कर्म हेरिरहिन् अनि बाउले गरेको कुटेको देखेर उनले पनि हातमा कोर्रा लिएर सुशङ्ख नाम गरेको एकजना मुनिलाई गरेर कुट्नुभयो, कोर्राले हान्नुभयो सुनिथा देवीले। आज मजाले कुट्नुभयो, भोलि पनि कुट्नुभयो। सानी सानी रहेछिन् नानी। बाबा बाबा हजुर, मैले त उहाँ पर एकजना सुशङ्ख नाम गरेका मुनि हुनुहुन्थ्यो, तपाईँले जसरी पापीलाई कुट्नुहुन्छ नि, अँ छोरी, मैले नै त्यसरी नै ती मुनिलाई पनि कुटेर आएँ। केही पनि भन्नु भएन बाबाले। फेरि भोलिपल्ट गएर त्यही मुनिलाई कुट्नुभयो। तिनै कन्याले, मृत्युकी छोरीको नाम सुनिथा, सुनिथाले हिर्काउनु भयो, अरे पापी दुष्टे, तैँले मलाई बिना पत्थामा कुटिस, तेरो छोरो भयङ्कर पापी होस्, महानास्तिक होस्, बाबुआमालाई नमान्ने होस्, धर्मलाई नमान्ने होस्, महानास्तिक होस् तेरो छोरो भनेर श्राप दिनुभयो। यिनै मुनिले आउनुभयो, बाबा बाबा मैले त कुट्दै थिएँ, कुट्दा त हजुरले कुट्दै हुनुहुन्थ्यो नि, जसरी हजुरले कुट्नुहुन्थ्यो मैले त्यसरी नै एकजना मुनिलाई, सुशङ्ख नाम गरेका मुनिलाई मैले कुटेँ, मलाई श्राप पो दिनुभयो। त्यतिखेर डराउनु भयो, आहा मेरो वंशमा मेरी छोरीलाई श्राप परो। मिठो कुरो गर्छु, सबैले प्रेमले भनिदिनु न जय श्रीमन्नारायण। कसैले बिहा गर्न मानेन श्राप परेकी केटीलाई, तिनै सुनिथा यमराजकी छोरीलाई, मृत्युदेवीकी छोरीलाई कसैले बिहा गर्न चाहेनन्। यसलाई श्राप परेको छ, यिनले कुटेकी छिन्, कुनै सन्तलाई कुटेकी छिन्, यिनका सन्तान राम्रो जन्मिँदैनन् भनेर कसैले बिहा गर्न चाहेन सुनिथालाई। उनकी साथी थिइन् एकजना अप्सरा। हेर न, मलाई यी अङ्ग राजा अति नै मनपर्छ, के गर्नु, मलाई श्राप परेको छ, कसैले पनि मलाई बिहा गर्दैन भन्दाखेरि एउटा मोहनी मन्त्र दिनुभयो तिनी अप्सराले। त्यो मोहनी मन्त्रले लगेर उनको दैविक शक्तिद्वारा तिनै सुनिथा मृत्युकी देवीकी छोरीले मोहनी लगाएर आफ्नो मन्त्रद्वारा तिनै अङ्ग नाम गरेका राजा के अरे पापीका के अरे बेनका पिताजीलाई उनले मोहनी लगाएर बिहा गर्नुभयो। दुईजना, एउटा धर्मात्मा एउटा पापी, बिहा भयो एउटै घरमा। लु हेर्नुहोस्, छोरो जन्मियो जसको नाम हो बेन। पहिले त बहुत ठुलो धर्मात्मा हुनुहुन्थ्यो छोरा। साथीको सङ्गतमा लागेर यो देउता सेउता केही पनि छैनन्, यो ब्रह्मा विष्णु महेश्वर यो केही पनि होइन, यो सबै मनगणान्ते कहानी हो। न नारायण छन्, न विष्णु छन्, न सूर्य छन्, न भोले बाबा छन्, न देवी देउता छन्, केही पनि होइन भनेर एउटा कुनै तपस्वी परेको त्यस्तै धर्मको पाखण्ड व्यक्तिले साथमा लागेर त्यो पाखण्डको कारणले गरिकन आज तिनै सुनिताका छोरा, अङ्ग राजाका छोरा भयङ्कर पापी हुनुभयो। बुझ्नुभयो नि? त्यसैले जीवनमा सङ्गत कस्तो गर्ने हो हामीले, यो पनि ठुलो कुरो छ। सानो दोष थियो, आज भयङ्कर छोरो पापी जन्मियो घरमा। ऋषिहरूले मारिदिए त्यो छोरालाई लगेर, अन्तिममा मोही पारेर त्यसको पापलाई निकालेर जङ्गलमा पठाइयो अनि अर्को शरीरबाट पृथु राजालाई उत्पन्न गराइयो। अनि ती मरेको लासलाई फेरि जगाएको प्रसङ्ग आउँछ, यो अरू शास्त्रमा आउँदैन। बेनको कथा आउँछ भागवत पुराणमा, तर जुन यो जगाएको प्रसङ्ग हो नि, मरेको जगाएको चाहिँ प्रसङ्ग पद्म पुराणले मात्रै गाएको छ। त्यसैले हाम्रा घरमा छोरा जन्मे, छोरी जन्मे, पापी भए, अपराधी भए, राम्रा भएनन् भने जान्नु हामीलाई केही न केही ठुलो हाम्रो श्राप, दोष, अपराध छ। यो कुरो हजुरले थपक्क राख्दा हुन्छ, धर्मशास्त्रको वर्णन हो। हामीले केही चिजलाई मार्यौँ भने, केही चिजलाई दुःख दियौँ भने, ऋषि सन्त मन्तहरूको श्राप पऱ्यो, गौको श्राप पऱ्यो भने, देवताहरूको श्राप पऱ्यो भने, पितृहरूका श्राप परे भने छोराछोरी राम्रा हुँदैनन्, घरमा गतिला हुँदैनन्। आज आमाले सुशङ्ख मुनिलाई कुटेका कारणले गरिकन छोरो भयङ्कर पापी जन्मियो, सारा धर्मको सत्यनाश गरिदियो, बाउलाई राति निस्केर घरबाट जान मजबुरी बनायो। साधु सन्तले धर्मले भनेको कुरो छोराले मानेन, ऊ आफै देवता भएर बस्यो, अन्तिममा मारिए। यसलाई मारेपछि फेरि पछाडि जगाइयो भनेदेखि भक्तजन, त्यसैले जीवनमा सबैभन्दा ठुलो कुरो भनेको सङ्गत हो है। त्यसैले खराब मान्छेको सङ्गत छ भने छोरै किन नहोस्, बाउ नै किन नहोस्, जोसुकै किन नहोस्, त्याग्नु नै राम्रो हुन्छ। एउटा अङ्गमा घाउ लागेको छ भने त्यो अङ्गलाई अपरेसन गरेर काटेर फ्यालो भने कल्याण होला, नभए घाउ बढ्दै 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 अङ्गै बिगारिदिन्छ। त्यसैले जीवनमा हामीले सज्जन राम्रो मान्छेको सङ्गत गर्नुपर्दछ। पापीले पापीकै साथमा सङ्गत गर्न सिकाउँछ, पाप बढ्दै जान्छ भनेदेखि पुण्यले पुण्य गर्ने व्यक्तिसित सङ्गत गर्नाले पुण्य उदय हुँदै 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 अलिअलि बढ्दै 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 जान्छ। त्यसैले सबैजना हाम्रा माता चोलाहरूलाई मेरो निवेदन छ, जीवनमा राम्रो शास्त्रको, राम्रा गुरुको, राम्रो धर्मको बाटो लिएर पहिलाएर हिँड्नु है, नभए पापको वृद्धि हुँदै जान्छ, पापको वृद्धि हुँदै जान्छ। जसरी एउटा मृत्यु देवीको घरमा पनि, मृत्यु देवताको घरमा पनि, स्वयं भगवान नारायणको अंश अवतार लिएको घरमा पनि आज भयङ्कर छोरो पापी जन्मियो, बेन, जसको नाम हो बेन। हजुरले सोच्नुहोला, यो कसैले सोधे भने पनि गर बताइदिनु होला कि पूर्वजन्मको कारणले, श्रापको कारणले, दोषको कारणले पापी सन्तान हुन्छन्, छोरा हुन् या छोरी हुन् या तपाईँको छोरो हो या श्रीमान जोसुकै होस्। यो कुरो तपाईँहरूले यहाँ कहिले ननिकाल्नु होला, यहाँबाट कुरो बुझ्नुभयो नि। अनि त्यो पर सरेका 4 दिनभित्रमा गर्भ रह्यो भने त्यतिखेर पनि भयङ्कर पापी सन्तान जन्मिन्छन्, धर्मलाई त्याग गर्नेवाला, नमान्नेवाला सन्तानको जन्म हुन्छ। भक्तजन, गरुड पुराणमा आउँछ, पर सरेका 4 दिनमा गर्भमा आएर बस्छ। त्यसैले सदा सावधान, सधैँ पापदेखि होसियार बस्नुपर्दछ। बोलो भागवत भगवानको। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गीत श्रवण गरेर हामी अगाडि। बोलो श्रीमन्नारायण भगवान।